रेखाजीको अहिलेको तात्कालीन सृजनात्मक हालखबर के छ, के गर्दै हुनुहुन्छ?
अहिले त्यस्तो कता कता केही पनि छैन हैन, केही छैन, तैपनि केही छ। अब लेखिरहेको छु, लेख्ने एउटा आदत बनेको छ हैन। सामान्य फुटकर रचनाहरू गरिरहेको छु। अब यसलाई एउटा कृतिकै रूपमा अलिक पछि समय चाहिँ लाग्छ, तर बाहिरबाट हेर्दा चाहिँ केही नगरे जस्तो लागिरहन्छ, देखिन्छ।
कविता, गीत, गजल हैन, हाइकु,
हजुर, मैले लेख्ने भनेकै कविता हो, विशेष गरी हाइकुहरू पनि लेख्छु,
केही कथाहरू पनि लेख्नु भएको छ।
कथाहरू पनि लेख्छु, गजल एउटा दुईटा हो, तर गजल लेख्छु भन्न चाहन्न म, त्यसो छ।
तपाईँ संस्थागत विद्यालयको एकजना सञ्चालक पनि हुनुहुन्छ र त्यहाँ शिक्षण पेसा पनि अपनाइरहनु भएको छ, अनि तपाईँ साहित्यकार पनि। यो समयको तालमेल कसरी मिल्छ?
अब समय त मिलाउने हो मनले हैन। 24 घन्टा हो मलाई पनि र तपाईँलाई पनि र सबैलाई 24 घन्टा हो दिन हैन। अब संस्थागत विद्यालयमा चाहिँ जस्तो त्यहाँको घन्टी अनुसार अर्थात् तोकिएको समय अनुसार त्यहाँ रहेर काम गरिने हो हैन। अनि त्यहाँदेखि बाहिरको भनेको घर गृहस्थी छँदैछ हैन, पढ्ने लेख्ने अनि साहित्य सृजना गर्ने कुराहरू छँदैछन्।
कार्यक्रममा पनि जान भ्याउनु पर्यो।
निकै अब पर्छ नि। अब फेरि म त विशेष गरी कार्यक्रममा जाने भन्दा पनि कार्यक्रम नै उत्पादन गर्ने एउटा व्यक्ति पनि हो। धेरै वर्षसम्म मैले कार्यक्रमहरू उत्पादन गरेर साथीहरूलाई चाहिँ मञ्च दिँदै आएको पनि हो र अहिले पनि त्यही कर्ममै छु छन चाहिँ।
विद्यालय कहिलेदेखि सुरु गर्नुभयो?
विद्यालय चाहिँ 2052 सालदेखि नै सुरु गरियो। हजुर,
के विद्यालयको नाम के पो?
सगरमाथा इङ्ग्लिस स्कुल हो, बेलबारी 1मा पर्छ सगरमाथा इङ्ग्लिस स्कुल। अहिले 11-12 सम्म हामीले चलाइरहेका छौँ। यो चाहिँ विशेष गरी विद्यार्थीहरूलाई चाहिँ सृजनात्मक काममा सृजनात्मक रूपले अगाडि बढाइन्छ। अब सैद्धान्तिक रूपमा मात्रै नभएर व्यवहारिक रूपमा पनि हामीले विद्यार्थीहरूलाई चाहिँ तालिम दिन्छौँ होइन। जसरी धान रोप्नको लागि धान काट्ने, त्यो मात्रै नभएर जस्तो चिया बनाउने अनि बजारमा लगेर बेच्ने होइन, त्यस्ता तालिमहरू पनि हामी आफै टिचर नै संलग्न भएर गराउँछौँ। अहिले विद्यार्थीहरूले भन्नुहुन्छ, ओहो यसरी सिक्दा चाहिँ हामीले धेरै फाइदा भएको छ, पछि यो 12 सकेर हामीले बाहिर जानु पर्दा अर्थात् स्कुलदेखि बाहिर निस्किँदा पनि हामीलाई कुनै पनि पेसा गर्न चाहिँ सजिलो भएको छ भन्नुहुन्छ।
व्यावसायिक सिपहरू सिकाइरहनु भएको छ।
हजुर, सिकाउँछ।
यो साहित्यलाई चाहिँ कसरी जोड्नु भएको छ, कतिको सजिलो भएको छ?
स्कुलमा साहित्य, अब स्कुलमा साहित्य चाहिँ एउटा ग्रुप बनाएको छौँ हामीले हैन।
हजुर,
त्यो ग्रुपले चाहिँ साहित्यिक कार्यक्रम गर्छ कुनै, हजुर, विभिन्न क्षेत्र अनुसारको ग्रुप छ, जस्तो खेलकुद छ समिति छ हैन, त्यस्तै नृत्य सङ्गीतसँग सम्बन्धित समिति छ, त्यस्तै नाटकसँग सम्बन्धित समिति छ, अनि बाहिर समाजसेवा गर्ने यस्ता समितिहरू छन्, साहित्यको भिन्दै समितिहरू छन् हैन।
विद्यार्थीहरूकै ग्रुप छ?
अझै यहाँले भनेको कुरालाई म जोड्छु, विद्यार्थीहरूलाई चाहिँ अब सृजना साहित्यसँग सम्बन्धित उहाँहरूले लेख्नुहुन्छ हैन, सुनाउनुहुन्छ, उहाँहरूलाई चाहिँ स्कुलभित्रै विभिन्न कार्यक्रम गरेर स्कुलमा विभिन्न स्रष्टाहरू निम्त्याएर साक्षात्कार पनि गराउँछौँ। त्यति मात्रै भएन, उहाँहरूलाई बाहिर पनि कार्यक्रम हुँदै सहभागी गराउँछौँ।
त्यही त, सर्जकहरूले खोलेको विद्यालयमा पक्कै पनि सृजनाको विकास यसरी भइरहेछ होइन?
फरक अलिक केही त हुन्छ।
अपेक्षा पनि स्थानीयको त्यही हुन्थ्यो, त्यो अनुसार गर्न सकिरहनु भएको छ।
हजुर, गरेको छ।
इरान राईजी र तपाईँको यो सहयात्राले त्यो दिइरहेछ।
हजुर हजुर।